अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्ट्रेलियामा अधिकांश अन्तर्राष्ट्रिय विद्यार्थी बेरोजगार, दैनिकी टार्न धौधौ। लाखौं ठगी आरोपमा हुन्डी कारोबारी नेपाली अस्ट्रेलियाको मेलबर्नबाट पक्राउ। नेपाल सरकारको उद्धार उडान अनिश्चितकालका लागि स्थगित। पुलमानको कमाल, विद्युत प्राधिकरण बन्यो सर्वाधिक नाफा कमाउने सार्वजनिक संस्थान। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाको विश्वास। फेसबुकसँग सम्बन्ध विच्छेद गर्ने भाइबरको घोषणा। महँगो बीएमडब्ल्यू गाडीमा पेट्रोल हाल्न किसानले गरे हाँस कुखुरा चोरी। एउटा रोचक तथ्य थाहा पाउन कृपया प्रतीक्षा गर्नुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा समाचार अस्ट्रेलियाबाट। युनियन्स एनएसडब्ल्यूद्वारा आयोजना गरिएको एउटा सर्वेक्षणले गत मार्चदेखि मे महिनासम्म कोरोना भाइरस महामारीका कारण अस्ट्रेलियामा रहेका 60% भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी तथा अस्थायी भिसा वाहकहरू आफू घरबार विहीन भएको वा खाना खानै पैसा पनि जुटाउन नसक्ने अवस्था रहेको तथ्य निकालेको छ। अस्ट्रेलियाका विभिन्न स्थानमा रहेका 5000 भन्दा बढी अस्थायी भिसा वाहकहरूले कोरोना भाइरसको महामारीका कारण आफूहरू अत्यन्त जटिल आर्थिक अवस्थामा पुगेको बताएका छन्। उक्त सर्वेक्षणमा अधिकांश अन्तर्राष्ट्रिय विद्यार्थीहरू रहेको पाइएको थियो। राष्ट्रिय स्तरमै आयोजना भएको उक्त सर्वेक्षणका झन्डै 45% सहभागीहरूले पैसा नभएकै कारण नियमित रूपमा आफूहरूले खानाको जोहो गर्न पनि नसकेको बताएका थिए। अस्ट्रेलियाली सरकारको प्राथमिकतामा अस्ट्रेलियाली नागरिक र स्थायी बासिन्दाहरू मात्र परेकाले अस्थायी भिसामा रहेकाहरूलाई सहयोग प्रदान नगरिनुले उनीहरूलाई गरिबीतर्फ मात्र नभई शोषणतर्फ पनि धकेलिएको कतिपय विज्ञहरूको तर्क रहेको छ। लाखौं ठगी गरेको आरोपमा हुन्डी कारोबारी नेपालीलाई अस्ट्रेलियाको मेलबर्नबाट प्रहरीले पक्राउ गरेको छ। आफ्नो नाम र थर बारम्बार परिवर्तन गर्दै हिँड्ने हुन्डी कारोबार तथा ठगीमा संलग्न रहेको अभियोगमा भरत केसीलाई मेलबर्न प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको जनाएको छ। कहिले निर्मल कणेल त कहिले विजय केसीका नाममा विद्यार्थीहरूलाई प्रलोभन दिँदै ठग्ने केसीलाई भिक्टोरिया प्रहरीले जालसाजीसहित अरू थप मुद्दा लगाउने बारे सोचिरहेको जानकारी प्राप्त भएको छ। प्रहरीमा उजुरी गरेकाहरूमा अहिलेसम्म 12 जना नेपाली रहेको र तिनीहरूबाट मात्र करिब 2 करोड नेपाली रुपियाँ बराबरको ठगी गरेको आरोप छ भने अन्य विद्यार्थीहरूले पनि उनीबाट ठगीमा परेको भन्दै उजुरी दिने क्रम बढिरहेको बताइएको छ। अब केही नेपाल सम्बन्धी खबरहरू। विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउनका लागि तय भएको पूर्व निर्धारित उद्धार उडान अनिश्चितकालका लागि स्थगित भएको बताइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले विदेशबाट फर्किनका लागि होटल क्वारेन्टिन व्यवस्था नभएको भन्दै उडान स्थगित गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई भर्खरै मात्र पत्राचार गरेको थियो। सोही पत्रको आधारमा पर्यटन मन्त्रालयले विदेशमा अल्पत्र नेपाली फर्काउन तय गरेको चार्टर्ड उडान मङ्गलबारदेखि स्थगन गरेको छ। कोरोनाको सङ्क्रमण बढिरहेको र विभिन्न स्थानीय तहले निषेचित क्षेत्र घोषणा गर्ने क्रम बढिरहेकाले पनि होटल क्वारेन्टिनको व्यवस्था नभएको बेहोरा जनाउँदै सीसीएमसीले उद्धार उडान स्थगन गर्न मन्त्रालयलाई लिखित निर्देशन दिएसँगै अन्तर्राष्ट्रिय उद्धार उडान अनिश्चितकालका लागि स्थगन भएको छ। नेपाल विद्युत प्राधिकरण सार्वजनिक संस्थान मध्येकै सबभन्दा धेरै नाफा गर्ने सार्वजनिक संस्थान बनेको छ। आर्थिक वर्ष 76-77मा नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 4 करोड नाफा कमाएको हो। प्राधिकरणपछि सबैभन्दा धेरै नेपाल टेलिकमले यो वर्ष 9 अर्ब 75 करोड रुपियाँ नाफा कमाएको छ। यसैबीच प्राधिकरणको यसअघि नकारात्मक रहेको सिंचित नोक्सान पूरा भएर सिंचित नाफा 4 अर्ब 87 करोड रुपियाँ पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। नाफामा जान थालेपछि प्राधिकरण नयाँ आयोजनाको कार्यान्वयनका लागि आफै स्रोत जुटाउने क्षमतामा रहेको भन्दै सरकारले जुटाइदिने स्रोतहरू अरू पूर्वाधार क्षेत्रमा खर्च गर्न सकिने अवस्था रहेको समेत उनको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कार्यकारी निर्देशक कुलमान घिसिङको चुस्त व्यवस्थापनका कारण प्राधिकरणले देशलाई लोड सेडिङ मुक्त बनाएको छ भने नाफामा पनि निरन्तर वृद्धि गर्दै आइरहेको छ। तर घिसिङले भने यो सफलता उनको आफ्नै एक्लै नभई टिमको समेत रहेको बताउँदै आएका छन्। अब समाचार विश्व समाचारको पालो। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी खोप प्रभावकारी र उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। आधारभूत प्रक्रियाहरू पूरा गर्ने र परीक्षण सबै सफल भएपछि आधिकारिक निकायले त्यसको प्रयोगका लागि स्वीकृति दिने उनको भनाइ छ। नयाँ खोप प्रक्रियामा गएको छ र अहिलेसम्म सकारात्मक नतिजा आएको थाहा पाउँदा आफूहरूलाई अत्यन्त धेरै खुसी लागेको ट्रम्पले बताए। उनले अमेरिकामा पनि केही वैज्ञानिकहरूले 3वटा खोपलाई परीक्षण गरिरहेको र त्यो अहिले तेस्रो चरणमा पुगेको जानकारी दिए। म्यासेजिङ एप भाइबरले फेसबुकसँगको सबै सम्बन्ध तोड्ने घोषणा गरेको छ। फेसबुकले डेटा उल्लङ्घन र घृणात्मक अभिव्यक्ति विरुद्ध काम गर्न नसकेको आरोप लगाउँदै भाइबरले एक विज्ञप्ति जारी गरी फेसबुकसँग सबै खाले सहकार्य तोड्ने र विज्ञापन नगर्ने घोषणा गरेको छ। रङ्गभेद विरुद्ध अमेरिकामा भइरहेको आन्दोलनको क्रममा एन्टी डिफेमेसन लिग सहितका केही सङ्गठनहरूले जुलाईभरि फेसबुकसँग सम्बन्ध तोड्न र विज्ञापन नगर्न आह्वान गरिरहेका थिए। यही आह्वानको समर्थनमा संसारका धेरै ब्रान्डले फेसबुकलाई दिँदै आएको विज्ञापन बन्द गरेका थिए। उनीहरूका अनुसार फेसबुकले आफ्नो प्लेटफर्म मार्फत फैलिने घृणात्मक रङ्गभेदी अभिव्यक्ति नियन्त्रण गर्न असफल भएको भन्दै यस्तो आह्वान गरिएको जनाएका छन्। लगत्तै भाइबरले पनि स्टप हेट फर प्रफिट नामक अभियानलाई समर्थन गर्दै फेसबुकसँगको व्यावसायिक सम्बन्ध तोडेको विज्ञप्तिमा जनाएको छ। अब रोचक समाचार। चीनको सिचुवान प्रान्तका एक धनाढ्य किसानलाई थुप्रै गाउँबाट हाँस र कुखुरा चोरेको आरोपमा पक्राउ गरिएको छ। उनले हाँस र कुखुरा चोर्नुको उद्देश्य भने निकै रोचक रहेको छ। वास्तवमा उनले 3 करोड 22 लाख पर्ने बीएमडब्ल्यू गाडीलाई तेल हाल्न कुखुरा र हाँस चोरेका थिए। प्रहरीले गत अप्रेलदेखि विभिन्न गाउँबाट बारम्बार कुखुरा र हाँस हराएको उजुरी पाइरहेको थियो, तर यसको पछाडि एरियाकै धनाढ्यको हात होला भनेर कसैले पनि सोचेका थिएनन्। प्रहरीका अनुसार ती व्यक्ति दुई तल्ले घरमा बस्छन् र 3 करोड भन्दा बढी पर्ने विलासी बीएमडब्ल्यू गाडी हाँक्छन्। पछिल्लो समय आर्थिक समस्याले ग्रसित उनी आफ्नो गाडीमा तेल समेत हाल्न नसकेपछि उनले अरूको हाँस र कुखुरा चोर्ने, आफ्नो खेतमा पाल्ने र तेल किन्नका लागि बेच्ने गरेको बताइन्छ। निकै लामो अनुसन्धानपछि पक्राउ परेका 50 वर्षीय किसानले चोरी गरेको स्वीकार्दै उनको 3 करोड बढीको बीएमडब्ल्यू कार अत्यधिक तिर्खाउने गरेको र तत्कालका लागि आफ्नो आर्थिक स्थिति पनि ठिक नभएको बताएका थिए। उनको नाम कियाङ रहेको जनाइन्छ। यो सँगै यसपटकका समाचारहरू सकिए। अब जाँदा जाँदै अन्त्यमा खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। अस्ट्रेलियामा अधिकांश अन्तर्राष्ट्रिय विद्यार्थी बेरोजगार, दैनिकी टार्न धौधौ। लाखौं ठगी आरोपमा हुन्डी कारोबारी नेपाली अस्ट्रेलियाको मेलबर्नबाट पक्राउ। नेपाल सरकारको उद्धार उडान अनिश्चितकालका लागि स्थगित। कुलमानको कमाल, विद्युत प्राधिकरण बन्यो सर्वाधिक नाफा कमाउने सार्वजनिक संस्थान। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाको विश्वास। फेसबुकसँग सम्बन्ध विच्छेद गर्ने भाइबरको घोषणा र महँगो बीएमडब्ल्यू गाडीमा पेट्रोल हाल्न किसानले चोरे हाँस कुखुरा, एउटा रोचक तथ्यको खुलासा। यससँगै यसपटकको विशेष चारकुने क्लक सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।